GTM Online TV.
Subscribe गरिदिनुहोस्।
प्रयास चाहिँ गरेको।
आज हामी राष्ट्रिय शहीद दिवस 2077 को सम्बन्धमा सन्दर्भमा उपस्थित भएका छौँ। म्याङलुङ उहाँ शहादत प्राप्त गरेपछि विगत 2076 सालसम्म बेपत्ताको सूचीमा रहनुभयो। उहाँलाई राष्ट्रिय शहीद घोषणा गर्न हाम्रो सामर्थ्यले भ्याएन। 57 वर्ष बेपत्ताको अवस्थापछि हामीले गत वर्ष माघ 6 गते नेपाल सरकार, वर्तमान नेपाल सरकारको नेतृत्वमा राष्ट्रिय शहीद घोषणा गराउन सफल भएका छौँ।
र हाम्रो नेत्र बहादुर गुराई र सम्पूर्ण देशको निम्ति शहीद हुने सम्पूर्णलाई श्रद्धा अर्पण गर्छु। जय नेपाल।
यसपछि हामी म्याङलुङको 9 नम्बर स्थित साब्लाबाट नेत्र गुरागाईको जन्मभूमि आमोङतर्फ जाने सडक म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यू मार्फत गत वर्ष नेत्र गुरागाई मार्ग भनेर घोषणा गरिसकी नगरसभा तथा कार्यपालिकाबाट पारित भइसकेको छ। उक्त नेत्र गुरागाई मार्गको विधिवत रूपमा प्रवेशद्वार उद्घाटन गर्ने सिलसिलामा जुट्नेछौँ र सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरूलाई हामीले तयारी गरेको सवारी साधनमा सावर भई त्यो हामीले उद्घाटन गर्नलाई तयार गरेको सम्बन्धित नेत्र गुरागाई मार्ग प्रवेशद्वार उद्घाटनमा सरिक भइदिनु म हार्दिक आग्रह गर्दछु। हामीले अगाडिपट्टि यातायातको व्यवस्थाको प्रबन्ध मिलाएका छौँ। सम्पूर्ण विशिष्ट महानुभावहरू सम्बन्धित गाडीमा सवार भई गेट उद्घाटनमा सरिक भइदिन आग्रह गर्दछु। त्यसपछि हाम्रो कार्यक्रम आज देशभरि कन्टिन्यू छ। हामीले 57 वर्ष बेपत्ताको सूचीमा पर्नुभएका व्यक्तित्व भनी सम्बन्धित विषयलाई परिभाषित गर्न, अर्थ उल्लेख गर्न 57 तोला चाँदी जडित रनिङ कप भलिबल प्रतियोगिता खुल्ला जिल्ला स्तरीय खुल्ला कार्यक्रम सञ्चालन गर्ने प्रयास गरेका छौँ र त्यो कार्यक्रम लगायत मञ्चका कार्यक्रमहरू छन्। ती सम्पूर्ण कार्यक्रममा हामी सबै कन्टिन्यू सरिक हुनेछौँ। बीचमा हामी शालिग उद्घाटन गरेर फर्की आएपछि बुलियावन र जर्नी गेस्ट हाउसमा सामान्य खानाको व्यवस्था हामीले मिलाएका छौँ। सम्पूर्णलाई त्यहाँ सरिक भइदिनु हुन हार्दिक आग्रह गर्दछु र कन्टिन्यू हामी टुडी खेलको प्रोग्राममा सहभागी हुनेछौँ भन्ने कुरा पनि म अग्रिम जानकारी गराउन चाहन्छु। धन्यवाद। बाजागाजालाई अब ड्याङ्कड्याङ एउटा गाडीमा हालिदिनु न, जुनमा हाल्दा नि हुन्छ। प्रवीण हो बसको प्रवीण खोइ, ओ प्रवीणजी, मान्छे हाल्नु अब तपाईँ ड्याङ्कड्याङ पहिला पञ्चे बाजा हाल्नु।
सर के पो गर्नुभयो तपाईँले त अगाडि?
आयो आयो, आउँछु आउँछु।
भइदिनु म सादर अनुरोध गर्दछु। म्याङलुङ नगरपालिकाका सामाजिक विकास अधिकृत जगदीश सुवेदीज्यू मार्फत उद्घाटन कार्यक्रममा सहभागी गरिदिन हार्दिक आग्रह गर्दछु र सम्पूर्ण महानुभावहरूलाई यो महान कार्यमा सहभागी भइदिन हार्दिक आग्रह गर्दछु।
वास्तवमा आज हाम्रो गर्वको दिन हो, जसले इतिहासमा संविधान बनायो। इतिहासले गर्दा ती शहीदका रगतले नेपालको परिवर्तनमा संवाहक शक्तिको रूपमा अगाडि बढेको छ। धेरै गर्व लाग्छ मलाई। यो ऐतिहासिक कस्तो लाग्छ तपाईहरुलाई? नेत्र गुरागाई शहीद हुनुभन्दा अगाडि नेत्र गुरागाईलाई मार्ने मान्छे अगाडि शहीद भएको थियो। त्यो इतिहासको पाना नेपालको। नेत्र गुरागाई 19 सालमा शहीद भए, जसलाई यज्ञबहादुर क्याप्टेनले मारेका थिए, तर तिनी अगाडि शहीद भए। त्यस पछाडि नेत्र गुरागाईको धेरै खोजी भयो। उनीले सायद हाम्रो बुवाहरूकै पालामा होला कम्युनिस्ट आन्दोलनको उमा उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ म यो जीवनमा आफ्नो सैद्धान्तिक ऊ चाहिँ परित्याग गर्दिनँ, म लाग्छु भनिसकेपछि धनकुटाको गौडाबाट ल्याएर तेह्रथुमको छिपुवामा मारियो। मार्ने यज्ञबहादुर क्याप्टेन उहाँ पनि आर्मीमा हुनुहुन्थ्यो। उहाँलाई पनि जागिर छोडेर उहाँले चाहिँ काङ्ग्रेसको अभियान आन्दोलनमा चाहिँ सशस्त्र आन्दोलनमा लाग्नुभयो यज्ञबहादुर क्याप्टेन, जसलाई भोजपुरको अभिनारायण सँगसँगै मारियो होला। उहाँलाई शहीद घोषणा गरिसक्यो, तर उहाँलाई शहीद घोषणा गरिएको थिएन नेत्र गुरागाईलाई। यो विडम्बना थियो। त्यो विडम्बनालाई हामीले चिर्दै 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 धेरै प्रयत्न गरिसकिसके पछाडि नेपाल सरकार, यही सरकारले मन्त्री परिषदले आजभन्दा 6 महिना अगाडि शहीद घोषणा गरेको छ। यो हाम्रो तेह्रथुमवासीको लागि गर्वको विषय हो, जसको रगतको पसिनाले तेह्रथुमवासीको इतिहासमा, नेपालको इतिहासमा गौरवका पानाहरू अगाडि बढ्न यो शहीदको रगतले, शहीदको सपनाले साकार पार्न आज तपाईँ हामी तमाम लोकतान्त्रिक अवस्थामा अगाडि बढेका छौँ। विकासका पूर्वाधारदेखि सबै कुरामा अगाडि बढेका छौँ र जहाँसम्म लाग्छ शहीद नेत्र गुरागाईले दिएका योगदानहरू आज बस्ती बस्तीमा छन् र उहाँका श्रीमती पनि हुनुहुन्छ। त्यसपछि उहाँको आमा रुँदै रुँदै हिँड्नुहुन्थ्यो। यो मेरो एउटा सङ्कल्प पनि थियो कि नेत्र गुरागाईलाई शहीद घोषणा गर्ने क्रममा हामीले धेरै प्रयत्न गऱ्यौँ। सुरक्षा निकायबाट पनि पूर्ण साथ सहयोग भयो, त्यस्तै मन्त्री परिषदबाट पनि पूर्ण साथ सहयोग भएर हामीले नेत्र गुरागाईलाई शहीद घोषणा गर्न पाएका छौँ। र यसलाई नेत्र गुरागाईको नाममा नेत्र गुरागाई पार्क, नेत्र गुरागाई फुटबल ग्राउन्ड प्रशस्त मात्रामा उहाँको नाममा योजनाहरू सञ्चालन भएको छ। र यो नेत्र गुरागाई प्रवेश मार्ग भनेर हामीले स्थानीय सरकारले पनि घोषणा गरेका छौँ। यसलाई यो मध्य पहाडीको बाटोबाट यो ring road, Netra Guragain ring road भएर जानेछ। यो रिङ रोड 62 किलोमिटरको छ र यसलाई नेत्र गुरागाई मार्ग भनेर हामीले यसलाई अगाडि बढाएको छौँ र यसमा हामीले बजेटहरू पनि प्रशस्त मात्रामा विनियोजन गरेका छौँ। यसपालि पनि हामीले यसलाई बजेट विनियोजन गरेर अगाडि बढाउनेमा तयारीमा छौँ। र जे जस्तो भए पनि आज देशभरि शहीद दिवस हो र शहीदको सपना साकार पर्न नेताहरूलाई सद्बुद्धि पुलाओस् भन्ने म यहाँहरूलाई चाहिँ नेताजीहरूलाई अनुरोध गर्न चाहन्छु। र आज शहीद दिवसको दिन हामीले स्थानीय सरकारले बिदा गरेका छौँ र नेत्र गुरागाई शहीदको चाहिँ नाममा हामीले 52-53 तोलाको चाँदीको 57 केजी चाँदीको चाहिँ एउटा 57 तोलाको चाँदीको चाहिँ हामीले क्लब के अरे कप तयार गरेका छौँ र यो जिल्ला स्तरीय भलिबल प्रतियोगिता सञ्चालन गर्ने छौँ। र जहाँसम्म लाग्छ यो शहीदको सपना साकार गर्न हामी तेह्रथुमवासी नगरवासीहरूले लाग्नेछौँ र हाम्रो समृद्धि शहीदको सपना साकार बनाउँछौँ। उहाँको रगत, जो शहीदहरूका रगतहरूले बगेका छन् तिनीहरूको सपना साकार बनाउन नेपाली जनता र नेताहरूमा सद्बुद्धि पुलाओस्। र यो कार्यक्रममा सम्पूर्ण राजनीतिक दल र मेरा मान्यजनज्यूहरू, पूर्व सांसदहरू, सभापतिज्यूहरू, कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, वार्ड अध्यक्षज्यूहरूलाई यो कार्यक्रममा सहभागी भइदिनुकोमा म धेरै धेरै धन्यवाद दिँदै आज शहीदको सपना साकार होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।